बंगलादेशले टिस्टा नदीको व्यवस्थापनमा चीनलाई आमन्त्रण गरेपछि र उसको मोंगला बन्दरगाहमा व्यावसायिक करिडोर बनाउने जिम्मा समेत चीनलाई दिएपछि आत्तिएको भारतले चिकन नेकमा अर्को महत्वाकांक्षी योजना अघि सारेको छ, जसले ठूलो फाइदा नेपालका सीमावर्ती दुई सहर भद्रपुर र विराटनगरले उठाउने भएका छन् भने बंगलादेशको दर्जन बढी सीमावर्ती सहरहरूले पनि बेजोड लाभ उठाउने भएको छ। चीनले चिकन नेकमा पसेर भारतको घाँटीमा नै अठ्याउने योजना अघि सारेपछि भारतले दुई छिमेकीलाई हातमा लिन यो रणनीतिक अभियान अघि बढाएको हो। चार देशसँग सीमा जोडिने पूर्वोत्तर भारतका लागि लाइफलाइन अर्थात् जीवन रेखा मानिने यो चिकन नेक भारतको सबैभन्दा बढी संवेदनशील क्षेत्रमा पर्दछ। बंगलादेशले सम्झौता नै गरेर यो क्षेत्रको उसको भूभागको जिम्मा चीनलाई लगाएपछि भारत चिन्तित छ। यही कारण दुई छिमेकी नेपाल र बंगलादेशलाई पनि लाभ पुग्ने गरी उसले कदम चालेको हो। यसले गर्दा नेपाल र बंगलादेश भारतप्रति सकारात्मक बन्न सक्ने रणनीतिक सोच उसको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पूर्वोत्तर भारतको जीवन रेखा मानिने सिलिगुडी करिडोर चिकन नेकका लागि वैकल्पिक रेल मार्ग विकास गर्ने तयारी तीव्र पारिएको छ। बंगलादेश र नेपालसँगको अन्तर्राष्ट्रिय रेल सम्पर्क सुदृढ गर्ने रेलवे बोर्डले 30 करोड 5 लाख रुपैयाँ लागतमा 14वटा अन्तिम स्थान सर्वेक्षणलाई स्वीकृति प्रदान गरेको छ। दक्षिण एसियाकै रेल मार्गको नक्सामा ठूलो परिवर्तन हुने गरी भारतले अघि बढाएको यो मेगा परियोजनामा बंगलादेश हुँदै जाने नयाँ रेल करिडोरहरू र नेपालका लागि दुई महत्त्वपूर्ण रेल मार्गहरू गलगलिया करिडोरलाई प्राथमिकतामा राख्दै Biratnagar New Mal junction railway corridor अन्तर्राष्ट्रिय विस्तारको योजना पनि अघि बढाएको छ। तत्काल सर्वेक्षण थाल्न बजेट स्वीकृत गर्दै अनुमति दिएको यो रेल परियोजनाले दक्षिण एसियाली देशहरूमा प्रगतिको नयाँ ढोका खुल्ने अपेक्षा भारतको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको रणनीतिक तथा सुरक्षाका दृष्टिकोणले अत्यन्तै संवेदनशील उत्तर पूर्वी क्षेत्रलाई देशका अन्य भूभागसँग जोड्ने सिलिगुडी करिडोर, जसलाई चिकन नेक वा कुखुराको घाँटी पनि भनिन्छ, यसका लागि वैकल्पिक रेल मार्ग विकास गर्ने दिशामा केन्द्र सरकारले एक ऐतिहासिक कदम चालेको हो। बंगलादेश र नेपालसँगको अन्तर्राष्ट्रिय रेल सम्पर्कलाई उल्लेखनीय रूपमा सुदृढ पार्ने तथा चिकन नेक्सको समानान्तर नयाँ रेल मार्ग स्थापना गर्ने उद्देश्यले रेलवे बोर्डले कुल 14वटा अन्तिम स्थान सर्वेक्षणलाई स्वीकृति प्रदान गरेको छ। बोर्डले यस विशाल परियोजनाको प्रारम्भिक प्राविधिक अध्ययनका लागि 30 करोड 5 लाख 25 हजार भारतीय रुपैयाँको ठूलो बजेट पनि स्वीकृत गरेको छ। भारतीय रेलवे बोर्डको पत्रमा स्पष्ट रूपमा उल्लेख गरिए अनुसार यो रकम छिमेकी मुलुकहरू बंगलादेश र नेपालसँगको रेल सम्पर्क सुदृढ गर्न तथा चिकन नेकका लागि वैकल्पिक मार्गको व्यवस्था गर्न स्वीकृति प्रदान गरिएको हो। सुरक्षा र भू-राजनीतिक दृष्टिकोणले यो भारतका लागि एक प्रमुख रणनीतिक पहल हो। यसको उद्देश्य छिमेकी मुलुकहरूको रेल सञ्जालको उपयोग गरी उत्तर पूर्वी राज्यहरूसम्मको पहुँच सुनिश्चित र सहज बनाउनु रहेको उल्लेख गरिएको छ, जसका लागि 14 रेल परियोजनाहरू अघि सारिएको छ। समाचारमा उल्लेख गरिए अनुसार भारत बंगलादेश रेल करिडोर सीमापार सम्पर्क विस्तार गर्न बंगलादेश भएर जाने कुल 8वटा प्रमुख रेल करिडोरहरूको सर्वेक्षणका लागि स्वीकृति प्रदान गरिएको छ भने नेपालसँगको सम्पर्क सुदृढ गर्न 2वटा परियोजनाहरूको काम सुरु गरिएको उल्लेख गरिएको छ। यस्तै बाँकी 4वटा परियोजनाहरू आन्तरिक विस्तारका लागि तय गरिएको छ, जो सीमाञ्चल क्षेत्र, बिहार र उत्तर बंगालमा नयाँ आन्तरिक रेल लाइनहरूको विकाससँग सम्बन्धित छन्। रेलवे बोर्डद्वारा सार्वजनिक गरिएका आरटीआई कागजातहरू अनुसार बंगलादेशको सिमानासँग जोडिएका विभिन्न रेल मार्गहरूको अन्तिम स्थान सर्वेक्षणका लागि स्वीकृत रकमहरूको अङ्क कतै बढी त कतै कम छन्। बंगलादेश हुँदै जाने नयाँ रेल करिडोर र तिनका लागि विनियोजित बजेट बालुरघाट, हिली, गाईबान्धा, महेन्द्रगञ्ज, तुरा, मेन्डी पाथर करिडोर यो पहल अन्तर्गतको सबैभन्दा ठूलो परियोजना हो। करिब 250 किलोमिटर लामो यो प्रस्तावित रणनीतिक रेल मार्गको सर्वेक्षणका लागि मात्रै 6.25 करोड रुपैयाँ स्वीकृत गरिएको छ। बेलोनिया फेनी चट्टोग्राम करिडोर यो मार्गका लागि 2.81 करोड रुपैयाँ स्वीकृत गरिएको छ। यसले उत्तर पूर्वलाई बंगलादेशको मुख्य बन्दरगाहसँग प्रत्यक्ष रूपमा जोड्छ। गेडे दर्शन, ईश्वरदी, टोङ्गी, भैरव बजार, अखौरा, अगरतला करिडोर त्रिपुरालाई जोड्ने यो मार्गको सर्वेक्षणका लागि 2 करोड रुपैयाँको आर्थिक स्वीकृति प्रदान गरिएको छ। दलखोला, पीरगञ्ज, ठाकुरगाउँ, पञ्चगढ, हल्दीबारी रुटको प्राविधिक सर्वेक्षणका लागि रु 2 करोड विनियोजन गरिएको छ।
मंगु गर्जन, पीरगञ्ज, ठाकुरगाउँ, पञ्चगढ, हल्दीबारी रुट यसका लागि 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। बालुरघाट, हिली, पार्वतीपुर, कौनिया, लालमोनिरहाट, गितालदह, बमनहाट, सोनाहट, गोलाकगञ्ज, ध्रुवरी करिडोर यस व्यापक सर्वेक्षणका लागि 1 करोड 31 लाख रुपैयाँ उपलब्ध गराइएको छ। बालुरघाट, हिल्ली, पर्वतीपुर, कौनिया, लालमनिरहाट, मोंगलहाट, गितालदह करिडोर यसका लागि 71 लाख रुपैयाँ स्वीकृत गरिएको छ। राधिकापुर, बिरोल, पर्वतीपुर, कौनिया, गितालदह मार्ग यस मार्गका सर्वेक्षणका लागि पनि 71 लाख रुपैयाँको लागतमा स्वीकृति प्रदान गरिएको छ। नेपालका लागि दुई मुख्य रेलमार्ग गलगलिया करिडोरलाई प्राथमिकतामा राखिएको छ। नेपालसँगको व्यापारिक तथा सामाजिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन उत्तर बंगाल र बिहारको सीमाञ्चल क्षेत्रलाई जोड्ने दुईवटा मार्गहरू पहिचान गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपाल जोड्ने पहल अन्तर्गत रेलवे बोर्डले विराटनगर न्यू माल जक्सन रेल करिडोरको अन्तिम स्थान सर्वेक्षणका लागि 4.75 करोड भारूको ठूलो रकम स्वीकृत गरेको छ। यसैबीच बिहारको किशनगञ्ज जिल्लामा अवस्थित अन्तर्राष्ट्रिय सीमाको एक प्रमुख मार्ग गलगलिया भद्रपुर काजली बजार रेल लिगका लागि 31.25 लाख भारू स्वीकृत गरिएको छ। भारत नेपाल सीमामा गलगलिया एक प्रमुख व्यापारिक केन्द्र भएकाले यस करिडोरको निर्माणले सीमाञ्चल क्षेत्रमा आर्थिक तथा व्यावसायिक क्रान्ति ल्याउने ठूलो सम्भावना बोकेको छ। यस्तै हाल निर्माण कार्य जारी राखिएको पश्चिम बंगालको बालुरघाटलाई भारत बंगलादेश सीमामा अवस्थित हिलीसँग जोड्ने 29.60 किलोमिटर लामो नयाँ रेलमार्गको निर्माण कार्य अहिले भइरहेको छ। यस्तै भविष्यका लागि ब्लू प्रिन्ट मानिएको र हाल निर्माणको क्रममा रहेको यस पहाडी गन्तव्यलाई पर्वतीपुर र काउनिया हुँदै गितालदाहसँग जोड्ने अन्तर्राष्ट्रिय करिडोरको सर्वेक्षणका लागि स्वीकृति प्रदान गरिएको छ। यसको अर्थ द्विपक्षीय सहमति प्राप्त भएपछि यो नयाँ आन्तरिक मार्गलाई अन्तर्राष्ट्रिय सञ्जालमा विस्तार गरिनेछ। रेलवेका वरिष्ठ प्राविधिक विज्ञहरूले स्पष्ट पारेका छन् कि अन्तिम स्थान सर्वेक्षण कुनै पनि ठूलो रेल परियोजनाको पहिलो र अनिवार्य इन्जिनियरिङ चरण हो। यस चरणमा प्रस्तावित मार्गको अन्तिम रेखाङ्कन, अलाइनमेन्ट सम्बन्धी वैज्ञानिक अध्ययन, आवश्यक जग्गाको सीमाङ्कन, पुलहरूको संख्या, साना र ठूला दुवै स्टेसनको खाका, लेआउट र कुल निर्माण लागत, परियोजना लागत सम्बन्धी कार्यहरू समावेश हुन्छन्। विस्तृत परियोजना प्रतिवेदन तयार भएपछि मात्रै केन्द्रीय सरकारले यस परियोजनाका लागि अन्तिम प्रशासनिक तथा बजेट सम्बन्धी स्वीकृति प्रदान गर्नेछ। तसर्थ हाल सर्वेक्षणका लागि मात्रै स्वीकृति प्राप्त भएको छ। वास्तविक निर्माण कार्य भने त्यसपछि मात्रै सुरु हुनेछ। सिलिगुडी करिडोरको लागि यो वैकल्पिक रेल मार्गले दक्षिण एसियाको रेल सञ्जालमा परिवर्तन ल्याउने र प्रगतिको नयाँ ढोका खोल्ने भारतको विश्वास छ। यदि यो महत्वाकांक्षी त्रिपक्षीय रेल परियोजना साकार भएमा दक्षिण एसियाको समग्र व्यापारिक तथा रणनीतिक परिदृश्यमा परिवर्तन आउने पनि उसको विश्वास छ। सर्वेक्षण प्रतिवेदनको सफल नतिजापछि भारत, बंगलादेश र नेपालका सरकारहरूबीच उच्च स्तरीय द्विपक्षीय वा त्रिपक्षीय कूटनीतिक सम्झौताहरू गर्ने तयारी भएको छ। व्यापार र पर्यटनलाई नयाँ गति दिने अपेक्षा गरिएको यो करिडोरहरूको सञ्चालनले सीमापार कन्टेनर ढुवानी, कच्चा पदार्थको ओसार पसार, क्षेत्रीय व्यापार र पर्यटनलाई अभूतपूर्व गति प्रदान गर्नेछ। यसको सबैभन्दा महत्त्वपूर्ण लाभ भनेको उत्तर पूर्वी भारत, उत्तर बंगाल र बिहारको सीमाञ्चल क्षेत्रलाई अन्तर्राष्ट्रिय व्यापार करिडोरभित्र प्रमुख विश्वव्यापी केन्द्रका रूपमा स्थापित गरिनेछ। कहिले नेपालको चिया रोक्ने, कहिले भारतबाट आउने चिनी रोक्ने, कहिले नेपालको अदुवामा अत्तो थाप्ने, कहिले नेपालमा चिनिया प्रभुत्व बढेको भन्दै नेपाल माथि नाकाबन्दी नै लगाउने भारतले उदार मन लिएर अघि बढाएको यो परियोजना कत्तिको सफल हुने हो त्यो पनि देखिने नै छ। तर मूलभूत उद्देश्य भनेको अहिले चीनलाई चिकेन नेकमा पस्न रोक्नु नै भारतको पहिलो प्राथमिकता हुनेछ। उत्तर पूर्वी भारतको सेभेन सिस्टर्स भनिने सात राज्यहरूको सम्बन्ध र सीमा कतै न कतैबाट बंगलादेश, भुटान, नेपाल र चीनसँग जोडिएका छन्, जहाँ चीन र बंगलादेशले पहिलेदेखि नै आँखा गाडेका छन्। लामो समयदेखि चिकन नेकको राजनीति र कूटनीतिलाई नजिकबाट नियालिरहेका पत्रकार राजकुमार रेग्मीका अनुसार भारतको कूटनीति अहिले पनि ढुङ्गे युगमा रहेको बताउँछन्। विश्वको कूटनीति अर्को युगमा पुगिसके पनि भारतले भने आफूलाई ढुङ्गे युगमा नै राखेकाले दक्षिण एसियाको विकास र कूटनीति अस्थिर रहेको उनको भनाइ छ। भारतले चीनको लगानी आफ्नो देशमा स्वीकार गर्ने तर नेपाल, बंगलादेश र भुटानमा भएको चिनिया लगानी भने अस्वीकार गर्ने अचम्मको रणनीति अख्तियार गरेको उल्लेख गर्दै चिकेन नेकमा चीनको उपस्थिति अब झनै बलियो भएको रेग्मीको भनाइ छ। विकासको नाममा बन्दरगाह कब्जा गर्ने तर काम नगर्ने, सडकदेखि रेल सञ्जालको कुरा गरे पनि काम अघि नबढाउने भारतीय नीतिको अघि काम गर्ने चिनिया फस्टाउन थालेको पनि पत्रकार रेग्मीले नेपाल टाइम्सलाई बताए। यसपटक बङ्गलादेशले टिस्टा नदी व्यवस्थापन परियोजनाको नाममा र मोंगला बन्दरगाहमा औद्योगिक करिडोर बनाउन चीनलाई उपस्थित गराएपछि चिकन नेकमा भारतको चिन्ता बढेकै हो। पहिला भारतले पाएको मोंगला बन्दरगाहको औद्योगिक करिडोरको जिम्मा उसले काम नगरेको भन्दै बङ्गलादेशले भारतसँगको सम्झौता रद्द गरेर चीनलाई दिएको हो। भारतका लागि रणनीतिक रूपमा अति संवेदनशील मोंगला बन्दरगाह उसको चटगाउँपछि बङ्गलादेशको दोस्रो ठूलो र दोस्रो व्यस्त समुद्री बन्दरगाह हो। सुन्दरवन नजिकै अवस्थित यो बन्दरगाहको रणनीतिक महत्व निकै ठूलो छ र बङ्गलादेशले हालै यसको विकास तथा विस्तारका लागि चीनसँग सम्झौता गरेको छ। तर चीन र भारतको पछिल्लो कदम देखिँदा विकाससँग नै जोडिएकाले पनि रणनीतिक लडाईँ विकासको ढोका खोल्ने सम्भावना भने देखिएको छ।